रुकुम तक्सेरा निवासी वर्ष 60 का रूपीलाल बुढा मगर हाल दाङ घोराई 15 न्यु रोडको पश्चिमपट्टि आफ्नै घरमा बस्दै आउनुभएको छ। उहाँको पेसा रुकुमेली भेडाको उनबाट कम्मल बनाउने हो। उहाँले बनाएका कम्मल गुणस्तरीय हुन्छन्। बिहानदेखि साँझसम्म श्रीमान श्रीमती दैनिक यसै काममा खटिनु भएको हुन्छ। माघ फागुनतिर भेडाको उनलाई काटिसकेपछि यसलाई खोलामा लगेर राम्रोसँग धुनुपर्छ। धोएर सफा गरेको उनलाई घाममा राम्रोसँग सुकाएर फट्केले कपास फट्के झैँ फट्कार्नुपर्छ। यसरी फट्केको उनलाई यसरी कोर्नुपर्छ। यो कोर्नेले कोर्दा गुजुल्टाहरू फुक्नुको साथै उन नरम हुन्छ। यसरी कोरेको उनलाई साना साना पिउसा बनाइन्छ। अब यो उन धागो कात्नको लागि तयार भयो। उनको धागो यसरी ताकुमा कातिन्छ। धेरै जसो मानिस हिँड्दा हिँड्दै पनि ताकुमा उन कातिरहेका हुन्छन्। ताकुमा भन्दा चर्खामा उन काट्न सजिलो र छिटो हुन्छ। त्यसैले आजभोलि घरमा चाहिँ चर्खामै धागो काट्ने गरिन्छ। यसरी कातेको धागोलाई दोहोरो गरी एउटा उनको डल्लो तयार गरिन्छ। यसलाई फेरि ताकुमा या चर्खामा राखेर बाटिन्छ। अब यो धागो कम्मल बुन्नको लागि तयार भयो। बुन्नको लागि पनि उनको धागोलाई डबल गरी बुन्ने छडीमा बेरिन्छ। तान लगाउनको लागि यसरी जमिनमा 9वटा किला गाडिन्छ। कम्मलको तान तयार गर्न पहिलो चरणमा यसरी 9वटा किलामा उनको धागोलाई डबल गरी भाँगिन्छ।
तानसम्म लग्नको लागि काठको डन्डीलाई किलाको ठाउँमा घुसाएर यसरी जतनले बेर्दै तान लगाउने ठाउँसम्म लगिन्छ। कम्मल बुन्न उनको तानमा धागोको काइँयो प्रयोग गरिन्छ। यसरी क्रमशः तानमा धागो दायाँ बायाँ छिराउँदै बुनिन्छ। तानबाट निकालेपछि कम्मलको बिटबाट धागो नखुलोस् भन्नका लागि यसरी बुनिन्छ।
अब यो कम्मललाई खोलामा लगेर माडी माडी पानीमा धुनुपर्छ। त्यसपछि यसरी चेप्टो ढुङ्गा मुनि आगो बाली ढुङ्गामाथि कम्मललाई तातो पानीमा भिजाउँदै गोडाले माड्नुपर्छ। यो निकै मेहनतको काम हो। एउटा काम्लोलाई 4-5 घन्टा यसरी माडिन्छ। माडिसकेपछि फेरि रोल बनाएर फेरि माड्नुपर्छ। अब यसलाई घाममा सुकाउनुपर्छ। एउटा तानमा दुईवटा पाटा तयार पारिन्छ, अर्थात् एउटै लामो पाटालाई बीचबाट काटेर दुई पाटा तयार गरिन्छ अनि चार पाटा जोडेर एउटा कम्मल तयार हुन्छ। कम्मल तयार भयो। अब यो प्रयोग गर्नको लागि अथवा बिक्री गर्नको लागि तयारी अवस्थामा छ।